सरकारले सामाजिक सञ्जालका प्ल्याटफर्म सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवार तथा जवाफदेही बनाउन भन्दै सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याएपछि त्यसको चौतर्फी विरोध भइरहेको छ। तोकिएका शर्तहरू पालना नगरे कारबाही हुने व्यवस्थाले यो विधेयक नियमनभन्दा पनि नियन्त्रणमुखी देखिएको भनेर आलोचना भइरहेको छ। सत्तारूढ दल नेपाली कांग्रेसभित्रै पनि यसको विरोध हुन थालेपछि सरकार अप्ठ्यारोमा परेको छ र यो विधेयकमा मानवअधिकार आयोगले समेत आफ्नो धारणा सार्वजनिक गरेको छ। आज हामी सरकारले राष्ट्रिय सभामा दर्ता गराएको सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा भएका प्रावधान र यसले अभिव्यक्ति स्वतन्त्रतामा पार्न सक्ने प्रभावमाथि केन्द्रित भएर कुराकानी गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय मानवअधिकार आयोगका सहायक प्रवक्ता एवं कानुनी महाशाखा प्रमुख श्यामबाबु काफ्ले। स्वागत छ कार्यक्रममा।
धन्यवाद। न सन्चै छ, ठिक छ।
सन्चै हुनुहुन्छ? सरकारले सामाजिक सञ्जालको नियमन गर्न भन्दै जुन विधेयक ल्याएको छ, अहिले यसको चौतर्फी विरोध पनि भइराखेको छ। सुरुमा यसको प्रावधानमा के छ, के कारण चाहिँ यो विरोध भइराखेको हो? यसमा अब राष्ट्रिय मानवअधिकार आयोगले पनि आफ्नो धारणा सार्वजनिक गरिसकेको छ। यसको प्रावधानबाट सुरु गरौँ, के छ यो प्रावधानमा?
धन्यवाद। यो नेपाल सरकारले जुन राष्ट्रिय सभामा पेश गरेको सामाजिक सञ्जाल सम्बन्धी विधेयक छ, यसमा विरोध त फरक फरक किसिमले आफ्नो आफ्नो किसिमले पछिबाट भएको हुनसक्छ, त्यसरी नै बाहिर मिडियामा पनि आइरहेको स्थिति छ।
हजुर
तर राष्ट्रिय मानवाधिकार आयोगले हेर्ने भनेको चाहिँ मानवाधिकारको दृष्टिकोणबाट हेर्ने विषय हो र मानवाधिकार आयोगले त्यस विषयमा हेरेको छ। विशेष गरी यसको यो विधेयक जुन प्रस्तुत भएको छ, विधेयकको विरोधको समग्र विषयहरू हेर्दाखेरि र यो अहिलेको ट्रेन्ड प्याटर्न र एनालाइसिस गर्दाखेरि कुनै पनि समयमा कोही पनि व्यक्तिहरूलाई सरकारले चाह्यो भने त्यसमा चाहिँ दुरुपयोग हुनसक्छ कि भन्ने ठुलो आशंका चाहिँ एउटा त्यो देखिन्छ। तर विधेयकमै रहेका प्रावधानहरूको बारेमा उल्लेख गरेर हेर्दाखेरि एउटा प्रस्तावनामै पनि अलिकति के भने नियमन र व्यवस्थित गर्ने भन्दा नि पुग्छ होला भन्ने लाग्छ हामीलाई।
हजुर
त्योभन्दा अलिक बढी विषयहरू लेखिएको छ, अब त्यस सँगसँगै सामाजिक सञ्जाल प्रयोगकर्ता र यो प्लेटफर्मलाई एउटा त्यो सजाय लगायतका विषयहरूमा छ, त्यो सजाय गर्ने डिग्रीका विषयहरू छ, त्यो डिग्रीहरू त्यसमा देखिँदैन। प्रयोगकर्ता चाहिँ भनौँ न यस्तो उदाहरणको लागि एउटा पोस्ट गर्ने प्रयोगकर्ता र लाइक गर्ने प्रयोगकर्तालाई हुने सजायमा त्यहाँ डिफ्रेन्सेस देखिँदैन। सजायको कुरा के हुन्छ भने त्यो चाहिँ first degree, second degree, third डिग्रीको चाहिँ जुन उसको कसुर हुन्छ त्यसको आधारमा हुनुपर्ने विषयमा ती विषयहरू त्यहाँ उल्लेख भएको देखिँदैन।
हजुर
त्यो सँगसँगै यसमा सजाय चाहिँ अहिले एकदम चर्को प्रस्ताव गरिएको भन्ने देखिन्छ होइन। यिनै विषयहरू छन्। त्यो बाहेक यसमा नियमनको कुराहरू चाहिँ बढी हुनुपर्ने, मानवाधिकार आयोगको दृष्टिकोण चाहिँ एउटा नियमनको विषय चाहिँ हुनुपर्छ, यो आवश्यकता छ।
हजुर हजुर।
तर नियन्त्रणमुखी बढी भयो भन्ने चाहिँ देखिन्छ। यी विषयहरू भएको कारणले मानवाधिकार आयोगले पनि मानवाधिकारको दृष्टिकोणबाट भोलि यो ऐन चाहिँ कार्यान्वयनमा आउँदा, यो विधेयक चाहिँ कानुन बनेर ऐन कार्यान्वयनमा आउने सन्दर्भमा मानवाधिकारको चाहिँ नागरिकहरूको अधिकारहरूको चाहिँ कहीँ उल्लङ्घन हुन्छ कि हुँदैन भन्ने विषयमा चाहिँ यसको पुनरावलोकन गर्ने चाहिँ त्यो सन्दर्भमा गरिरहेको स्थिति छ।
पुनर्विचार गर्नुपर्ने विषय पनि मानवाधिकारले राखेको धारणा यही नै हो, यही दण्ड सजायको व्यवस्था हो कि अरू पनि छ यसमा?
पुनर्विषयमा होइन, अरू पनि विषयहरू छ। जस्तै एउटा चाहिँ समग्रमा यसलाई नियन्त्रणमुखी होइन नियमनमुखी बनाऊ भन्ने हो यसको विषय, एउटा त्यो विषय हो। त्यस्तै हामीले अर्को चाहिँ के छ भने यसमा आपराधिक कार्य र मनसायको कुराहरू चाहिँ खुल्दैन। त्यो के आधारमा सजाय चाहिँ उसले चाहिँ त्यो पोस्टहरू के गरेको छ भन्ने जुन विषय छ त्यो हेर्नुपर्छ। जस्तै के हुन्छ भने एउटा यो मानव यो यही विषयमा यो अभिव्यक्ति स्वतन्त्रताकै सन्दर्भमा एउटा चाहिँ यो राबर्ट प्लान अफ एक्सन भन्ने छ। यो संयुक्त राष्ट्रसङ्घले चाहिँ यो हाम्रो जुन अभिव्यक्ति स्वतन्त्रताको बारेमा युएनको चाहिँ कन्भेन्सनहरू छ त्यसको बारेमा एउटा छलफल भएको छ।
हजुर।
त्यो छलफलले के भन्छ भने एउटा सन्दर्भ र परिवेश पनि हेर्नुपर्छ है। अभिव्यक्ति स्वतन्त्रताको कुरा चाहिँ जुन मिडियामा सामाजिक सञ्जालमा आयो भने त्यसको चाहिँ त्यो परिवेश के छ, सन्दर्भ के छ त्यो पनि हेर्नुपर्छ। त्यस्तै अभिव्यक्ति दिने मान्छेको सामाजिक हैसियत, एउटा ऊ सार्वजनिक पदमा छ कि ओहदामा छ कि सामान्य लेमेन हो कि, त्यस्ता विषयहरू पनि याद गरिनुपर्छ। त्यस्तै त्यो अभिव्यक्तिको उद्देश्य र मनसाय के थियो भन्ने कुराहरू एनालाइसिस हुनुपर्छ। अनि त्यो सँगसँगै अभिव्यक्ति भएको उसले जुन व्यक्त गरेको भाषा छ त्यो प्लेटफर्म मार्फत अन्य विषय अन्य माध्यमबाट त्यो भाषा हेर्नुपर्छ र त्यसको पब्लिकमा कति त्यो फैलिन सक्छ र त्यसले हानि के पुर्याउन सक्छ भन्ने समग्र विषयहरू एनालाइसिस गर्नुपर्छ र त्यो खालको मोडलमा काम बन्नेमा त्यो पाटोमा चाहिँ एनालाइसिसै हुन सकेको देखिएको छैन। यो विषयले चाहिँ के हुन्छ भने अब यसले चाहिँ के गर्यो भने सबैलाई एकै किसिमको एउटै कसुरमा कतिपय अझ त्यसमा त के देखिन्छ भने यो अन्तर्गतका मुद्दाहरू चाहिँ यो मुलुकी फौजदारी अपराध संहिताको अनुसूची 1 मा पारिरहने भनेको छ। तर त्यहाँ कतिपय विषयहरू देवानी प्रकृतिका कसुरहरू पनि हुन सक्छन्। चाहिँ सबैलाई एकै ठाउँमा चाहिँ यो फौजदारी कसुरमा हालिदिने जुन एउटा छ त्यो भएको हुनाले यसमा चाहिँ पुनर्विचार हुनुपर्छ भन्ने आयोगले चाहिँ गरेको।
यसमा आयोगको सुझाव र धारणा चाहिँ के छ, कसरी नियमन गर्न सकिन्छ? जस्तो अहिले त बढ्दो प्रविधिको प्रयोग चाहिँ सबैका लागि चुनौती पनि बनिराखेको छ, यसमा नियमन कसरी गर्न सकिन्छ, के छ सुझाव?
अब नियमनको विषय चाहिँ कस्तो छ भने हामीले यसलाई एउटा सानो उसमा भन्न सकिँदैन। उदाहरणको लागि हामीले के भन्न सक्छौँ भने यो अवस्था किन आयो भनेर हामीले एनालाइसिस गर्नुपर्ने हुनसक्छ। हामीसँग हाम्रो संविधानले चाहिँ जुन मौलिकहरू नागरिकहरूलाई प्रदान गरेको छ, मौलिक हकहरूको समयमै कार्यान्वयन हुन नसक्दाका आक्रोशहरू धेरै पोखिँदाखेरि, यो असन्तुष्टिहरू पोखिँदाखेरि चाहिँ यो आक्रोशहरू बढी पोखिएको अधिकारको दृष्टिकोणबाट हामीले हेर्दा त्यसरी देख्छौँ। त्यहाँ हुन्छ स्वास्थ्यको अधिकारको कुरा छ, शिक्षाको अधिकारको कुरा छ, अहिले पनि निःशुल्क शिक्षा भनिएको छ, फ्रीमा पाउन सक्ने स्थिति छैन, स्वास्थ्यको अवस्था त्यही छ। त्यो भइसकेपछि नागरिकहरूको चाहिँ आक्रोश सामान्यतः यी इस्युहरूबाट नै आक्रोश भएको हुनाले कम्तीमा मौलिक हकको कार्यान्वयनको अवस्था सहज रूपमा हुन सक्ने भने यो नियमन सजिलो हुन्थ्यो होला एउटा पाटो। त्यो हुन नसक्दा पनि यस्ता आक्रोशहरू बढ्ने एउटा अवस्था देखिन्छ। अर्को सँगसँगै अवस्था के छ भने यसको पूर्वाधारका कुराहरू पनि कतिपय कुराहरू हुन सकेका छैन। जस्तै भनौँ न, एउटा कुनै पोस्टमा पोस्ट सार्वजनिक भयो, त्यो आपत्तिजनक छ, तर त्यसमा लाइक गर्ने मान्छे 1 लाख भयो भने, 1 लाख व्यक्तिले लाइक गर्यो भने, कमेन्टको होइन मैले लाइक मात्रै भन्दैछु, लाइक गर्ने 1 लाख व्यक्तिहरू भयो भने पनि यसले चाहिँ सजाय हुन्छ भनेर चाहिँ यसले प्रस्ताव गरेको छ।
त्यसलाई कमेन्ट गर्ने व्यक्तिहरू पनि लाइक मात्रै।
भोलि त्यो 1 लाख व्यक्ति कसलाई चाहिँ राज्यले समाएर एरेस्ट गरेर होइन कारबाही गर्न सक्छ, त्यो त सम्भावना छैन। त्यसैले यसमा सबैभन्दा पहिले चाहिँ त्यसको पूर्वाधार चाहिँ तयार गर्नुपर्छ भन्ने लाग्छ। जस्तै कुनै पनि एउटा फेक भिडियो अथवा कुनै पनि उसो सामाजिक सञ्जालमा आयो भने त्यो हामीसँग कस्तो भने त्यो कुन ठाउँबाट पोस्ट भयो भनेर हेर्न पनि हामीले चाहिँ राम्ररी नसकेको स्थितिमा पहिले यो डिजिटलाइज सम्बन्धी जुन एउटा जनचेतनाको पाटो छ नि, त्यो चाहिँ एकदम बृहत हुनुपर्छ भन्ने लाग्छ एउटा पाटो। अब यसमा यो ऐनले एउटा त्यो विधेयकले एउटा प्रस्ताव पनि गरेको छ, यो 31औँ दिनबाट लागू हुने भनेर प्रस्ताव पनि गरेको छ। सामान्यतः यसको प्रचार प्रसारको विषयको लागि गरे पनि हुनसक्छ, तर त्यो भने अपर्याप्त छ र त्यसको चाहिँ एकदम धेरै चाहिँ जनचेतनाकै पाटो चाहिँ अति आवश्यक छ भन्ने लाग्छ। र कडा सजायले मात्रै अपराधहरू नियन्त्रण भएको सामान्यतः संसारमा छैनन्। यसको पाटो चाहिँ नियमन गर्ने भने चाहिँ हामीले जनचेतनाको कुरा र सफ्ट, जस्तै सजायकै पाटोमा पनि यसमा त सजाय त लाखभन्दा तलको अनुमान गरिएको छैन, 1 करोडसम्मको सजायको छ। जस्तै एकपटक चाहिँ कसैले गरेको छैन कुनै कसुर चाहिँ उसलाई सचेत मात्रै गराउने पनि हुनसक्छ होला नि त। पहिलो पटक गऱ्यो भने सचेत गराउन सकिन्छ होला, अनि दोस्रो पटकमा चाहिँ उसलाई सामान्य कारबाही हुन्छ होला, तेस्रो पटक, तर एकै पटक चाहिँ त्यो स्थिति देखिन्छ। त्यसैले गर्दा यसलाई चाहिँ हामीले सुधार गरेर लानुपर्ने, यो पाटोहरूमा हेर्नुपर्ने र त्यो हुन नसक्यो भने भोलि मानव अधिकारको चाहिँ नागरिकहरूको अधिकारको उल्लङ्घन हुनसक्छ भन्ने चाहिँ मानव अधिकारको चिन्ता रहेछ।
अब यसमा यो पहिलो पटक पनि होइन सरकारले ल्याएको, यसभन्दा पहिला पनि धेरै पटक आएका छन् यस्ता विधेयकहरू र त्यसमा बहस हुन्छ, फेरि फिर्ता लैजान्छ विरोध भएपछि। यो स्थिति चाहिँ किन देखिन्छ? यो मानवअधिकार आयोगले यो विषयलाई कसरी हेरेको छ?
अब यसलाई चाहिँ एउटा दुईवटा एङ्गलबाट हेर्नुपर्छ होला। एउटा चाहिँ सरकारको यो नियम ल्याउने बेलामै उसको अभ्यास यो जुन पूर्व तयारी चाहिँ पुरा भएन भनेर पनि लिन सकिन्छ। अर्को कुरा चाहिँ हामीले प्रजातान्त्रिक हाम्रो समाजमा एउटा पब्लिकको कुरा सरकारले मानौ भनेर पनि यसलाई व्याख्या गर्न सकिन्छ। तर समग्रमा के देखिन्छ भने पर्याप्त मात्रामा छलफल नहुनु चाहिँ यसको मुख्य कारण हो। जस्तै यही
यसपटक पनि मानवअधिकार आयोगसँग छलफल भएको थिएन।
भएन, यो विषयमा भएन। अझ यसमा अझ इन्ट्रेस्टिङ कुरा अर्को के छ भने यसमा यो सरकारले कुनै पनि विधेयकहरू प्रस्तुत गर्दा एउटा सैद्धान्तिक सहमति लिनुपर्ने हुन्छ, क्याबिनेटले एप्रुभ गर्नुपर्ने हुन्छ, त्यसपछि विधेयकको मस्यौदा अघि बढ्छ। यसमा पनि त्यही भएको छ र त्यो विधेयक मस्यौदाको त्यो जुन सैद्धान्तिक सहमति लिँदा पनि अब यो सार्वजनिक छलफल चाहिँ यो आवश्यक छैन भन्ने छ क्या त्यसमा, त्यो देखिया छ। त्यसपछि यो सरकारको प्लान चाहिँ एक्सपर्टहरूसँग चाहिँ डिस्कसन गर्ने, तर पब्लिकसँग डिस्कसन गर्ने भन्ने नै छैन। त्यो सैद्धान्तिक सहमति प्राप्त हुँदा नै त्यो खालको स्थिति छ र त्यही कुरा चाहिँ मानवाधिकार आयोगको हकमा नै लागू भयो र मानवाधिकार आयोगसँग नि त्यसमा कुनै सल्लाह लिने सुझाव हुने छलफल हुने छैन। तर लिगल्ली हेर्ने हो भने चाहिँ अब कानुनी रूपमा चाहिँ मानवाधिकार आयोगसँग मानवाधिकारसँग सम्बन्धित विधेयकहरू कानुनहरू प्रस्तुत गर्दा सुझाव लिन सक्नेछ भन्ने प्रोभिजन चाहिँ छ, तर त्यसको प्रयोग चाहिँ अब यो विधेयकमा पनि भएन।
अब यहाँनिर फेरि अर्को यो विरोधाभासपूर्ण जस्तो देखिन्छ, जस्तो केही राजनीतिक दलहरूले साइबर सेना नै घोषणा गरेर अगाडि बढिराखेका छन् होइन, उनीहरू नै त्यो साइबर सेनालाई कसरी सक्रिय बनाउने होइन, अब यसको रक्षा गर्न लाग्नुहोस् भनेर निर्देशन दिने त्यस्तो राजनीतिक तहबाटै हुने गरेको छ। र हाम्रोमा एउटै कानुनमा पनि कार्यान्वयनको पाटो फरक देखियो भन्ने पनि यो आलोचना भइरहेको छ। यस्तो सन्दर्भमा यो विधेयक यसरी नै आयो भने यसले कति असर पार्न सक्छ?
अब यसमा चाहिँ के हुँदो रहेछ भने दुई तिनवटा विषय हेर्नुपर्ने रहेछ। जस्तै यो कुन मोडलमा बन्यो भन्ने नै हुँदो रहेछ। यस्तो खालको विधेयक भन्दा अब युएसमा हामीलाई होइन अमेरिकामा हेर्दाखेरि त्यो सबैको लागि समान बन्दो रहेछ, अनि चाइनामा चाहिँ 3 लेयरमा बन्दो रहेछ र युकेमा चाहिँ यो दुईवटा लेयर भनेपछि अहिले हाम्रोमा नि कस्तो देखिन्छ भने एउटा पब्लिकको एउटा, अर्को एउटा गरेर 2 लेयरको चाहिँ त्यो खालको स्थिति देखिन्छ।
सरकारको नियतमाथि पनि प्रश्न उठिराखेको छ यो विधेयकलाई लिएर। हजुर हजुर।
त यसरी जुन साइबर सेनाको कुरा उठाउनु भयो भने साइबर सेनाको विषय चाहिँ के भने यो चाहिँ मानवाधिकार आयोगको कुरा चाहिँ के हो भने यो चाहिँ साइबर सेनालाई पनि लागू हुनुपर्छ, साइबर सेना बनाउने निकायलाई पनि लागू हुनुपर्छ, त्यसको नेतृत्व यो यसको उल्लङ्घन गर्यो भने। तर यसमा त्यो त्यति धेरै कुराहरू क्लियर खुलेको स्थिति देखिँदैन। र यसले अर्को एउटा स्पेस के छोडेन भने जो सार्वजनिक जिम्मेवारीमा हुनुहुन्छ, सार्वजनिक जवाफदेहितामा हुनुहुन्छ, सार्वजनिक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँ त्यो व्यक्तिलाई पनि, त्यो समुदायलाई पनि, त्यो निकायलाई पनि के हो भने यसले चाहिँ आलोचना, त्यो कम्तीमा आलोचनात्मक रूपमा कुनै स्वच्छ आलोचना त गर्न सक्ने स्थितिहरू हुनसक्छ नि। इभन क्यारिकेचर गर्ने कुरालाई पनि यसले चाहिँ ब्लक गरिदिएको छ। अब हुनसक्छ के छ भने अब हामीले सबै ट्रेनहरू हेर्दा युएनको कुरा, सर्वोच्च अदालतले गरेका फैसला सबै हेर्दाखेरि यो विधेयक ल्याउन सक्ने आधारहरू थुप्रै छन्। यो चाहिँ स्वतन्त्रता भनेको स्वच्छन्दता होइन भन्ने विषय पनि प्रशस्तै छन्। तर यो स्वच्छन्दतालाई चाहिँ यो यसमा यो ल्याउन सक्ने स्थिति छ, तर यो भोलि कार्यान्वयनमा स्वच्छन्दता हुन्छ कि भन्ने चाहिँ एउटा चाहिँ ठुलो चिन्ता चाहिँ यसमा त्यो देखिन्छ सबैको। यो मानवाधिकार आयोगसँग आएका चाहिँ जति पनि सरकारका छन्, धेरै विषयहरू धेरैजनाले आएर त्यो खालको विषयमा डिस्कसनहरू गर्दा, छलफल गर्दा पनि त्यो खालको विषयहरू राखिएको छ। त्यसैले मानवाधिकार आयोगको कुरो चाहिँ यो सबैको हकमा समान किसिमले लागू हुनुपर्छ भन्ने नै विषय हो। यसले डिस्क्रिमिनेसन कसैलाई गर्नु हुँदैन भन्ने यसको चाहिँ मानवाधिकार आयोगको कुरा चाहिँ यो।
यो विधेयक आएको खण्डमा सरकारले आफू अनुकूल प्रयोग गर्न सक्ने सम्भावना पनि त्यतिकै देखिने भयो होइन?
अब विधेयकले त्यो कुरा भन्दैन, त्यो अब सरकारको इन्डिभिजुअल एटिच्युड सरकारको एटिच्युडमा भर पर्ने विषय रह्यो होइन।
हाम्रो कार्यान्वयनको पाटो हेर्दा
तर त्यो बाटो चाहिँ हुन पनि सक्छ भन्ने आशंका चाहिँ धेरै छन्।
यहाँनिर नागरिकलाई चर्को पर्न सक्नेदेखि लिएर हामीले अघि पनि चर्चा गऱ्यौँ, यो नागरिक अभिव्यक्ति स्वतन्त्रता चाहिँ कुण्ठित पार्न सक्ने सम्मको चाहिँ यो सम्भावना जोखिम रहन्छ। अन्य के के छन् यो खतरा कहाँ कहाँनिर देखिन्छ यो सँगसँगै?
यसमा जस्तै खतराको विषय गर्दा त मेन त यो नागरिकको फ्रिडम अफ एक्सप्रेसनकै कुरा हो, विचार अभिव्यक्तिको स्वतन्त्रतामै गर्छ कि भन्ने विषय मेन कुरा त त्यो नै विषय हो। अब मुख्य रूपमा अब यो विषय बाहेक अर्को चाहिँ के पनि देखिन्छ भने जस्तै यसले आपराधिक मनसाय र कार्यको अघि पनि मैले अलिकति भने त्यो कुराको परिभाषा पनि गर्दैन र यसले त्यो एनालाइसिस पनि अघि हामीले भनेपछि परिवेश पनि हेर्दैन, यसको ऐन विधेयकको सबै कुराहरू हेर्दा त्यो कुन परिवेशमा चाहिँ पोस्ट भयो भन्ने कुरा पनि हेर्दैन, उसले चाहिँ त्यसको उद्देश्य त्यो पनि केही एनालाइसिसै गर्दैन कि त्यो उसले कसैले लाइक गरेको देख्यो र आपत्तिजनक लाग्यो भने लिएर चाहिँ एरेस्ट गर्न सक्ने हुनाले फेरि पनि त्यहाँ चाहिँ उसले त्यो जस्टिसको पाटो पनि क्रिमिनल जस्टिसको सिस्टम पाटोमा पनि त्यसले चाहिँ प्रभाव पर्न सक्ने देखिन्छ। यसको आवश्यकता छ। तर यसले यो आवश्यकता हुँदाहुँदै पनि यस्ता जुन जोखिमहरू छन् यी पाटोहरूलाई चाहिँ सुधार हुनुपर्छ भन्ने भाषण चाहिँ हामीले मानवाधिकार आयोगले भन्ने विषय चाहिँ यो रहेछ।
प्रयोगकर्ताको सूचना पनि अनुसन्धानका लागि दिने भन्ने प्रावधान त्यसमा राखिएको छ। यसले चाहिँ कस्तो असर पार्छ?
यो पनि एकदम के छ भने यसमा मानवाधिकार आयोगले अहिले छलफल गरिरहेको विषय चाहिँ के हो भने यस्तो सूचनाहरू चाहिँ अब कुनै पनि क्रिमिनल इन्भेस्टिगेसनमा सहयोग गर्नुपर्छ, सबै नागरिकले, राज्यले गर्नुपर्छ, तर दुरुपयोग नहोस् भन्नको लागि यसमा चाहिँ कम्तीमा अदालत न्यायिक निकायबाट अनुमति लिएर मात्रै त्यस्ता सूचनाहरू उपलब्ध गराउने प्रोभिजन राख्दा चाहिँ उपयुक्त हुन्छ भन्ने चाहिँ हामीले छलफल गरिरहेको अवस्था हो अहिले।
यसमा के छ मानवाधिकार आयोगको धारणा? यसमा अब नियतमाथि समेत तपाईँहरूले प्रश्न उठाउनु भएको छ। सरकारको नियत प्रश्न कतैबाट पनि आउन हुँदैन भन्ने देखियो कि के हो यो
होइन, यसो यो चाहिँ के छ भने हामीले यो विषयमा हामीले उठाएको भन्दा नि यो हामीसँग सरोकार जुन व्यक्त भएको छ नि, सरकारवालाहरू जतिसँग डिस्कस हुँदा यो विषय धेरै उठेको छ होइन।
सरकारवालाहरूले? हजुर।
कतिपय चाहिँ यो चाहिँ पोलिटिकल पार्टी जुन पोलिटिकल पार्टी चाहिँ गभर्मेन्टमा हुन्छ त्यसले चाहिँ दुरुपयोग गर्न सक्छ कि भन्ने आशंकाहरू छन्। त्यसैले यो अवस्था आउन नदिनको लागि यसमा त्यो बाटोलाई पनि हेरेर अघि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो अवस्था हो यसमा चाहिँ, किनभने सुप्रिम कोर्टहरूले पनि आदेश दिँदाखेरि पनि त्यो पाटोलाई एकदम ध्यान दिएको स्थिति छ। अब अहिले पछिल्लो समय पनि यस्तो दिएको छ। अनि यसमा अर्को सँगसँगै के छ भने जुन डिफिनेसन गर्ने कुराहरू, ती प्राविधिक कुराहरू जति आएका छन्, प्राविधिक विषयहरूमा पनि हामीले केही विज्ञहरूसँग डिस्कसन गर्दाखेरि ती विषयहरूमा चाहिँ एक्ज्याक्ट त्यो परिभाषा चाहिँ मिलेको छैन भन्ने पनि छ। त्यसमा हामी अझै छलफल गर्दैछौँ, त्यसमा हामी निष्कर्षमा पुगिसकेका छैनौँ र त्यो विषय नै हामीले अध्ययन गरिरहेको स्थिति चाहिँ हो। त्यसैले के भने अब यो समग्रमा नै हामीले आशंका गर्ने जुन छ नि यो दुरुपयोग हुन्छ कि भन्ने, दुरुपयोग हुँदैन भन्ने आशंका चाहिँ ग्यारेन्टी चाहिँ गभर्मेन्टले यो विधेयकमा अब रिभाइज गरेर ग्यारेन्टी गर्नु पर्यो। यो जुन पब्लिकमा उठाएको क्वेसनहरू छ त्यो क्वेसनको क्लियर गर्ने काम चाहिँ फेरि पनि विधेयकमा त्यही त्यो गभर्मेन्टले गर्नुपर्छ। त्यो अब हाम्रो यो संसदमा पेस भइसकेको हुनाले सांसदजीहरूले पनि संशोधन मार्फत पनि गर्न सक्नुहोला। अब भोलि धेरै विरोध भयो भने सरकारले फिर्तै नै लिन सक्ला कि त्यो त पछिको कुरा रह्यो, तर पनि यसको विषय चाहिँ यसमा चाहिँ सुधार हुन आवश्यक छ।
सरकारले त यो फिर्ता जाँदैन, संसदबाट प्रक्रियागत रूपमा नै अगाडि बढ्छ भन्ने धारणा पनि आइराखेको छ सरकारको।
होइन, अब सरकारले आफ्नो धारणा राख्ने कुरामा संसदले आफ्नो विवेक प्रयोग गर्ने ठाउँ पनि रहन्छ, त्यो एउटा अवस्था त्यहाँ पनि रहला। र सरकारले पनि के हो भने फेरि यही नागरिककै लागि सरकार हो र नागरिकका कुरा सुन्छ होला भन्ने विश्वास लाग्छ।
तपाईँले अघि पनि जोड्नुभयो प्राविधिक विषयहरूमा समस्या छ भनेर, के के समस्याहरू छ अन्य?
जस्तै डिफिनेसन परिभाषाका कुराहरूमा कतिपय भनौँ, जस्तै साइबर स्ट्याकिङ भन्ने विषयहरू छ। साइबर स्ट्याकिङको विषयमा चाहिँ के छ भने त्यसले चाहिँ अब यो त्यसमा चाहिँ अहिले जति व्याख्या गरिएको छ डिफिनेसनको कुराहरू जुन छ त्यो डिफिनेसनमा चाहिँ अलिकति त्यो त्यति धेरै त्यो होइन कि भन्ने कुराहरू छ। त्यसले भनेको चाहिँ कम्तीमा पनि पछ्याउने भन्ने सेन्समा मात्र त्यसको अर्थ लाग्छ, तर यसले चाहिँ ओभर अलि धेरै चाहिँ व्याख्या गर्यो, त्यो अलिक दुरुपयोग भयो कि भन्ने हामीले एक्सपर्टहरूसँग छलफल गर्दाको विषय। तर हामी चाहिँ यसमा अघि पनि मैले भने यसमा चाहिँ हामी अझै पनि छलफल गरेर मात्रै निष्कर्षमा पुग्छौँ। त्यस्ता विषयहरू छन् जस्तै त्यहाँ कतिपय परिभाषाहरू जस्तै साइबर क्राइमको कुरा त्यहाँ छैन, होइन, साइबर टेरोरिजमको कुराहरू छैन। अब त्यस्ता विषयहरू पनि यसैमा आउनुपर्ने हो कि अब त्यो साइबर हामीसँग एउटा विद्युतीय कारोबार ऐन भनेको छ, अन्त साइबर एक्ट छ, त्यो साइबर एक्टले कभर गर्नुपर्ने हो कि एउटा पाटो त्यो छ। अर्को पाटो के छ भने जस्तै यो विधेयकमा भएका कतिपय प्रस्तावहरू अलरेडी अर्को कानुनमा छ। जस्तै मुलुकी अपराध संहितामा धेरै विषयहरू छन्, यसमा कतिपय देवानी संहितामा पनि कतिपय विषयहरू छन् र ती विषयहरूसँगको सम्बन्ध प्राविधिक कुरा मैले भनेको अब त्यहाँ पनि सजाय हुने यहाँ पनि हुने त्यो कुरालाई यसले सम्बोधन गर्दैन। अब त्यो कानुन बमोजिम हुने कि यो कानुन बमोजिम हुने एउटा कसुर भने त्यो पनि क्लियर गर्दैन। त्यसैले यसको बिचमा पनि सामञ्जस्यता ल्याउन चाहिँ एउटा आवश्यक छ।
यत्रो समयपछि यसरी विधेयकहरू आउँछन् होइन, अझ धेरै विधेयकहरू आउन पनि बाँकी नै छन्। त्यो सन्दर्भमा नि यति धेरै चाहिँ यसमा छुटिराखेका हुन्छन्, यो समस्या चाहिँ किन देखिन्छ हाम्रो विधेयकहरू आउँदाखेरि?
यो फेरि पनि कन्सल्टेसनको अभाव हो, होइन? यो के छ भने कन्सल्टेसनको अभाव हो। हामीले चाहिँ कानुनको यो मानवाधिकारको दृष्टिकोणबाट कानुन निर्माण गर्ने कुरालाई चाहिँ हामीले कसरी लिन्छौँ भने यो चाहिँ पब्लिकमा चाहिँ जानैपर्छ डिस्कसन। पब्लिकमा जब जाँदैन, पब्लिकले जब यसको ओनरसिप फिल गर्दैन, सिभिल सोसाइटीले ओनरसिप फिल गर्दैन, नगरेपछि यो खालको प्रब्लम आउँछ। र यसलाई यो आउन नदिनको सरकारले चाहिँ एउटा बाटो के भने सजिलो बाटो एउटा के अपनाउन सक्छ भने पब्लिकसँग र सिभिल सोसाइटीसँग एक्सपर्टहरूसँग कन्सल्टेसन गरेर त्यसपछि सँगसँगै गयो भने चाहिँ यो खालको समस्या आउला जस्तो लाग्दैन।
फेरि यहाँनिर सरकारको फेरि आफ्नो तर्क छ यहाँनिर यो विधेयक ल्याउनुका पछाडि कि सामाजिक सञ्जाल अराजक हुँदै गयो, हेट स्पिचदेखि मिसइन्फर्मेसन र डिसइन्फर्मेसन चाहिँ बढ्यो, गाली गलौजदेखि चरित्र हत्यासम्मका गतिविधि भइराखेका छन्, त्यही भएर पनि यसलाई नियमन गर्न आवश्यक छ भन्ने फेरि सरकारको तर्क छ। यसलाई कसरी हेर्न सकिन्छ?
यो सरकारको तर्क यसलाई सकारात्मक रूपमा लिन सकिन्छ, किनभने कसैले पनि आफ्नो अधिकारको प्रयोग गर्दाखेरि अर्काको अधिकारको उल्लङ्घन हुनु हुँदैन भन्ने कुरामा चाहिँ सचेत रहनुपर्छ। हामी नागरिकहरूलाई पनि असीमित अधिकार छैन, हामी पनि के भने एउटा चाहिँ सीमाभित्र रहेर अधिकारको प्रयोग गर्नुपर्छ। अधिकारको सम्बन्धमा चाहिँ यो हाम्रो संविधानले पनि अधिकार र कर्तव्यको बारेमा क्लियर गरेको छ। त्यो बाहेक मानवाधिकारको चाहिँ पहिलो दस्तावेज भन्छौँ हामी औपचारिक रूपमा मानवाधिकारको विश्वव्यापी घोषणापत्र, त्यसले पनि अधिकार कर्तव्यको बारेमा क्लियर गरेको छ। त्यसैले यो विषयमा के भने नागरिकहरू पनि आफै सचेत हुन चाहिँ अति आवश्यक छ। र यो हाम्रो अहिले एउटा ट्रेन्ड के भइरहेछ भने अधिकारको चाहिँ एकदमै म्याक्सिमम युटिलाइज गर्न खोज्ने, अधिकार कर्तव्यप्रति चाहिँ एकदम त्यो पाटोमा चाहिँ बिर्सिने व्यवस्था गर्ने हाम्रो एउटा जुन ट्रेन्ड छ त्यसको फाइदा चाहिँ सरकारले लिनुपर्ने, त्यसलाई नियमन गर्नुपर्ने अवस्था चाहिँ सरकारले गर्नुपर्ने त्यो खालको अवस्था आएको देखिन्छ, होइन? त्यसैले यो पाटोमा चाहिँ हामी नागरिकहरू पनि जिम्मेवार हुनुपर्छ। एउटा सानो पोस्टले, एउटा सानो स्ट्याटसले चाहिँ धेरै घटनाहरू संसारमा धेरै ठुला दुर्घटनाहरू भएका छन्, घटनाहरू भएका छन्। त्यसैले यो गाली गर्ने हामीले चाहिँ स्वच्छ रूपमा हामीले चाहिँ मर्यादित भाषामा चाहिँ कसैलाई आलोचना गर्न, गाली गर्न सक्छौँ, त्यसमा केही रहेन। तर अमर्यादित शब्दहरू प्रयोग गरेर गर्ने कुराहरूमा चाहिँ त्यसको नियमन चाहिँ आवश्यक छ नै। र त्यसको पछाडि हामीले यो अधिकार र कर्तव्यको विषय पनि राम्ररी बुझाउन नसकेको अथवा कतिपय चाहिँ के पनि देखिन्छ भने त्यो बुझ्न नचाहेको जस्तो पनि देखिन्छ क्या। ती कहिलेको सञ्जालहरू हेर्दाखेरि त्यो जसले लेख्नुहुन्छ त्यो लेखेको मान्छेले त्यो थाहा छैन होला भनेर हामी अनुमान नै गर्न सक्दैनौँ। त्यो सामाजिक हैसियतमा रहेको व्यक्तिहरू पनि कहिले कहिले लेखिन्छ। भनेपछि यसमा चाहिँ अधिकार र कर्तव्यको चाहिँ हामी नागरिकले पनि एउटा चाहिँ पालना चाहिँ गर्नैपर्छ, ब्यालेन्स गर्नैपर्छ भन्ने लाग्छ।
नागरिक सँगसँगै राजनीतिक नेतृत्वमा पनि नियमनको आवश्यक पर्छ नि, कहिलेकाहीँ गाली गलौजमा उहाँहरू नै एक आपसमा उत्रिराख्नु भएको हुन्छ होइन?
सबभन्दा उदाहरणीय त उहाँहरू हुनुपर्ने हो। अहिले एकदम अनेस्टली भन्नुपर्दा चाहिँ के देखिन्छ भने एउटा स्रोत चाहिँ उहाँहरू नै हो कि जस्तो लाग्छ। यो गाली गलौज आलोचना यस जति पनि कुराहरू छन् नि, यसको स्रोत चाहिँ उहाँहरू नै हो कि जस्तो लाग्छ। उहाँहरूले चाहिँ एउटा समाजमा के सन्देश दिने भन्ने कुरा चाहिँ अब आफ्नो विपक्षीलाई गाली गरेर चाहिँ सन्देश गाली गर्ने पर्छ भनेर चाहिँ हामी नयाँ पुस्ताहरूलाई, पछिल्लो पुस्ताहरूलाई चाहिँ त्यो कुरा सिकाइरहनु भएको छ। त्यो कुरा होइन नि त। डिस्कसन चाहिँ एकदम ठुलो स्वरले बोलो भने मात्रै चाहिँ त्यो सुनिन्छ भन्ने एउटा चाहिँ नकारात्मक भ्रम चाहिँ एउटा उत्पन्न गरिएको छ। त्यसको सिको चाहिँ कार्यकर्ताले गर्दै जाने भए। प्रजातान्त्रिक मुलुकमा अब नागरिक के हो, एकदम स्वतन्त्र नागरिकभन्दा कार्यकर्ताकै बढी हुने त्यो स्वाभाविक हो, दलहरू धेरै छन्, त्यसैले हरेक दलहरूले त्यो सिको गर्दा पनि यो खालको अवस्था आयो कि भन्ने लाग्छ।
हजुर,
त्यसैले एकदम मर्यादित शब्दहरू, घृणायुक्त अभिव्यक्ति नदिने कुराहरूमा चाहिँ पोलिटिकल नेतृत्व नै सबैभन्दा पहिलो जिम्मेवार चाहिँ पोलिटिकल नेतृत्व नै हुनुपर्छ भन्ने लाग्छ।
त्यही नै उनीहरू चुकिराखेका छन्।
त्यही हो, त्यो उहाँहरूले त्यो लेसन गराउन सक्नु भएको छैन। अहिले पनि हामी मिडियाहरूमा हेर्छौँ, हामीले चाहिँ एकदम आदर्श मान्नुपर्ने व्यक्तिहरूबाट, आदर्श मानिएका व्यक्तिहरूबाट चाहिँ त्यस्ता खालको अभिव्यक्तिहरू आउँदा चाहिँ अब हामीले जवाब दिने ठाउँ चाहिँ छैन। उहाँहरूले आफ्नो सेल्फ सेन्सरसिपमा उहाँहरू लाग्नुपर्छ भन्ने लाग्छ।
अब यो विधेयक ल्याउँदाखेरि सरकारवालाहरूसँग छलफल नै नगरिएको भन्ने एउटा पाटो छ। अब समितिमा छलफल हुँदाखेरि सुझाव दिन त मिलिहाल्छ नि भन्ने पनि छ, त्यसमा सुझाव दिन मिल्ला नि होइन?
अब यस्तो छ, सुझाव दिने त मिल्ने भयो, तर संसदले लिन्छ कि लिन्न भन्ने कुरो चाहिँ फेरि संसदको अधिकारको कुरा रह्यो। अब यसको प्राविधिक रूपमा जाँदा चाहिँ त्यहाँका सांसदहरूले, माननीय सांसदजीहरू जो हुनुहुन्छ उहाँहरूले संशोधन प्रस्ताव लिएर जानुभयो भने अलिकति बढी छलफलको विषय होला।
हजुर
जस्तै मानवाधिकार आयोगले हामीले पनि केही सुझाव दिन तयारी गरेका छौँ, त्यो भोलि सुनवाई हुन्छ कि हुँदैन हामी स्योर छैनौँ, त्यो उहाँले लिनुहुन्छ कि लिनुहुन्न थाहा छैन, होइन? किनभने हामीले त त्यहाँ संशोधन हाल्ने त हाम्रो त म्यान्डेट त छैन, हामीले गर्न त सक्दैनौँ।
हजुर।
अब यो हामी पहिले नै सुझाव दिन सक्थ्यौँ, सरकारले हामीसँग माग्दै मागेन, नमागिसकेपछि अब एकैपटक हामीले दिने सुझाव चाहिँ के हो भने अब हामीले दिन चाहिँ दिन्छौँ, तर त्यो विषयमा अब संसदले लिन्छ कि लिँदैन भन्ने कुरा चाहिँ फेरि संसदको क्षेत्राधिकारको कुरा रह्यो, उसले लिने विषय भयो। र त्यही विषयहरूलाई मान्यज्यू सांसदज्यूहरूले चाहिँ अब त्यसलाई सकारात्मक हुनु र आफ्नो संशोधन प्रस्ताव मार्फत हालिदिनु भयो भने पनि एउटा पाटो चाहिँ हुनसक्छ। उहाँहरूको आफ्नै पनि कतिपय संसदहरूले आफै पनि ती कुराहरू उठाइरहनु भएको छ, होइन?
यो नेपाली काङ्ग्रेसभित्रै सत्तारूढ प्रमुख दल नेपाली काङ्ग्रेसभित्रै पनि यो यसमा असन्तुष्टि देखिराखेको छ होइन?
त्यो पनि शून्य छ अहिले।
अब यहाँनिर आयोगले तपाईँले जोडिहाल्नुभयो सुझाव दिने तयारी गरिराखेको छ भनेर, सरकारलाई के सुझाव दिने तयारी गर्दै हुनुहुन्छ? लिखित रूपमा दिनुहुन्छ?
अब हामी त्यो लिखित रूपमा सरकारलाई त अब हामीले यो सरकारबाट अघि बढिसक्यो, संसदसँग अनुरोध गर्छौँ हामी।
संसदमा अनुरोध गर्ने, लिखित रूपमा गर्नु,
अब यी यस्तो यस्तो देखिन्छ, यो नागरिकको अधिकारको सन्दर्भमा यो अवस्थाहरू देखिन्छ, त्यसमा सुधार गर्न सकिन्छ कि भनेर हामीले अनुरोध गर्ने अवस्था त रह्यो। अब सुझाव दिने, सिफारिस गर्ने भन्दा पनि त्यो स्थिति रह्यो।
सुझाव लिखित रूपमै दिनुहुन्छ यसमा?
लिखित रूपमै हामी अनुरोध गर्छौँ।
कहिलेसम्म दिने तयारी गरिराख्नु भएको?
अब छिट्टै भन्ने छ, दिने त हामीले तोकेका छैनौँ, हामी त्यो तयारीमै छौँ, धेरै नलाग्ला।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अब तपाईँको सरकारलाई के सुझाव छ यसमा, यो विधेयकका सन्दर्भमा?
यो विधेयकका सन्दर्भमा सरकारले अब आफ्नो काम सकेर एक खालको पेस गरिसकेका छ। अब सरकारले यसमा सकारात्मक रूपमा नागरिकहरूकोबाट आएका सुझावहरू, अब अरूबाट आएका सुझावहरू जुन मानवाधिकार मैत्री सुझावहरूलाई सम्बोधन गर्ने कुरामा एउटा सहजीकरण गर्न सक्छ होला भन्ने अपेक्षा गर्छौँ। र यसभन्दा पछि बन्ने मानवाधिकारसँग सम्बन्धित कानुनहरूको सन्दर्भमा अन्य नागरिकसँग सरकारवाला भएका कानुनहरूसँग चाहिँ कम्तीमा पनि सरोकारवालाहरूसँग छलफल गरेर अघि बढ्यो भने यस्ता खालका स्थिति आउँदैनन्, त्यसैले यसो गरिदियोस् भन्ने एउटा अनुरोध गर्छु म सरकारलाई।
यो विगतदेखिकै निरन्तर प्रक्रिया हो मानवाधिकार आयोगसँग छलफल नगर्ने।
विगतदेखि नै हो, यो विगतदेखि नै हो। हामीले कतिपय विधेयकहरू त यो अहिलेको चाहिँ होइन, अलि पहिलेका कुरा गर्दाखेरि कतिपय विधेयकहरू हामीले मागेका छौँ क्या। त्यसरी यो अब लो मिडियामा आयो, यो विधेयक यस्तो भयो, ल तपाईँले पठाइदिनु पऱ्यो, हामी चाहिँ यसको रिभ्यू गर्छौँ भनेर माग्दाखेरि मस्यौदा नै भएको छैन भनेको त्यसको अर्को दिन संसदमा पेस भएका नै उदाहरण छन् कि।
मानव अधिकार आयोग त एउटा प्रमुख संवैधानिक निकाय पनि हो, यसका सुझावलाई कतिको ग्रहण गर्छ सरकारले गरिराखेको, तपाईँको अनुभव के छ यसमा?
अब पछिल्लो समयमा हामीले हेर्ने भने अब यो हाम्रो यो सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुन बन्दाखेरि केही सुझावहरू चाहिँ हाम्रो समेटिएको स्थिति छ। नभए त्यति धेरै हामी सन्तोष हुने गरी सुझावहरूलाई कार्यान्वयन गरेको अनुभव छैन।
भनेपछि यसमा पनि त्यही सम्भावना देख्नुहुन्छ?
अब यो चाहिँ अब संसदमै गएको हुनाले संसदले अलिक सिरियसली हेर्दै लाग्यो भन्ने चिन्ह अपेक्षा होइन।
संसदसँग विश्वास भयो, सरकारसँग छैन तपाईँ?
सरकार हाम्रो यसमा छ, यसमा चाहिँ के छ भने हामीले यसमा यसनोमा एन्सर गर्न गाह्रो छ। अब कति कुराहरूमा हाम्रो विश्वास पनि छ, कतिपय कुराहरूमा छैन पनि। अब यो विषयमा सरकारलाई दिने हाम्रो सुझाव दिने ठाउँ नरहेको हुनाले यो विधेयकको हकमा यो चाहिँ संसदलाई नै हामीले पठाउने भएको हुनाले यसको हकमा चाहिँ संसदसँग हामी आशावादी छौँ।
सांसदहरूसँग पनि छलफल गरिराख्नु भएको छ यस विषयमा?
यस विषयमा अहिलेसम्म भएको छैन, त्यो विषयमा चाहिँ सोची चाहिँ रहेको छ।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मानवाधिकार आयोगका सहायक प्रवक्ता एवं कानुन महाशाखा प्रमुख श्यामबाबु काफ्ले। सरकारले सामाजिक सञ्जालका प्ल्याटफर्म सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवार तथा जवाफदेही बनाउन भन्दै सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याएपछि त्यसको चौतर्फी विरोध भइरहेको छ। विधेयकमा भएका प्रावधान र यसले अभिव्यक्ति स्वतन्त्रतामा पार्न सक्ने प्रभावमाथि केन्द्रित भएर कुराकानी गर्यौं।